अहिलेको सरकारले ल्याएको अध्यादेश नै असंवैधानिक छ।
सरकारले ल्याएको आठवटै अध्यादेश असंवैधानिक छ।
एकछिन हामी धैर्य गरौँ। सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक, पहिले यतिलाई बुझौँ र यो पक्ष विपक्ष भन्दा पनि के छ संवैधानिक व्यवस्था त्यसको बारेमा वीर गोर्खाली आम सञ्चार मार्फत तमाम नेपाली जनतालाई थाहा होस्, यो पूर्वाग्रह होइन। सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अहिले यो अध्यादेश आउँदा सङ्घीय संसदको दुवै सदन चलिरहेको अवस्था बाहेक हो? तपाईँहरू त हो भन्नुहुन्छ, म भन्छु होइन। किनभने तपाईँले वैशाख 17 गते संसदको अधिवेशन बोलाउनु भयो र 10 गते बोलाउनु भयो र 11 गते स्थगित गर्नुभयो। यो संसदको अधिवेशन स्थगन भएको अवस्था हो, अधिवेशन चलिरहेको अवस्था बाहेकको अवस्था होइन। एक र अर्को कुरा, अवस्थामा बाहेक त्यो अवस्था भयो भने मात्रै तपाईँ अध्यादेश ल्याउन पाउनुहुन्छ। तपाईँले अधिवेशन बोलाउनु भयो र आफैले स्थगन गर्नुभयो, अधिवेशन चलिरहेको अवस्था बाहेक भन्ने प्रश्नै होइन।
ल, त्यो ठिक छ।
एकछिन, अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा, तत्काल केही गर्नलाई आवश्यक पर्यो भन्नुको अर्थ के? अहिले जतिवटा अध्यादेश तपाईँले ल्याउनु भयो, संवैधानिक परिषद सम्बन्धी होस् कि अथवा यो राजनीतिक नियुक्ति, तिनीहरू सबैका तत्त विषयका कानुन छन् र प्रतिनिधि सभा पनि राष्ट्रिय सभाको पनि निर्वाचन भइसकेको छ भने तत्काल गर्ने भनेको कुरा के हो भने प्राकृतिक प्रकोप भयो, युद्ध भयो अथवा आतङ्क भयो, त्यसको लागि केही गर्नलाई आवश्यक हुनु पर्यो। तत्काल केही गर्ने आवश्यक पनि देखिएन। फेरि परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ, गर्नुपर्छ होइन। अब यो यत्तिकै कुरामा म अलिकति वैचारिक रूपले यो गणतन्त्रको विरोधी धारणा राख्ने मान्छे हुँ। नेपालको संविधान, नेपाल अधिराज्यको संविधान 2047 को दफा 72 मा अध्यादेशको व्यवस्था छ र त्यसमा के भनिएको छ भने यिनै कुरा भन्दै श्री 5बाट यो संविधानको प्रतिकूल नहुने गरी अध्यादेश जारी गर्ने पक्ष नै छ भनेर लेखेको छ। अहिले यो संविधानको अनुकूल र प्रतिकूलको कुरै छैन। अहिले चाहिँ तपाईँहरूले ठुलो लोकतन्त्र ल्याउनु भएको छ अरे। अनि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ, तपाईँले किन सक्नुभयो त्यसको औचित्य स्थापित गर्नुहोस्। यसकारणले गर्दाखेरि अब यो अध्यादेश राष्ट्रपतिबाट तपाईँले तत्काल केही गर्नका लागि र संसदको अधिवेशन नचलेको अवस्था होइन, स्थगन भएको अवस्था हो र यो संविधानको धारा 1, यो संविधान देशको मूल कानुन हो, यसको पालना गर्नु सबैको कर्तव्य हुन्छ। यो संविधानको पालना राष्ट्रपतिबाट पनि भएन, यो सरकारबाट पनि भएन। अब अध्यादेश त आयो। अध्यादेश कसरी आयो भने राष्ट्रपतिले फिर्ता पठाउनु भयो एकचोटि र अर्कोचोटि फेरि मन्त्री परिषदले जस्ताको तस्तै पठायो र अध्यादेश जारी भयो। विधेयक चाहिँ तपाईँले संविधानको धारा 113 बमोजिम फिर्ता पठाउन सक्नुहुन्छ, संविधानको धारा 113 को 3 बमोजिम। अध्यादेश फिर्ता पठाउन पाइँदैन, संविधानमा व्यवस्था छैन। तपाईँले बनाएको संविधान, तपाईँले भन्दा पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन, म रामचन्द्र पौडेलजीलाई भन्दैछु, यो संविधान निर्माण हुँदाका बखत राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने त पार्टी नै थिएन। यो संविधान बारेमा के के छ के के छैन, यिनीहरूले के गरे गरेनन् होइन। तर काङ्ग्रेस, एमाले र माओवादी जो जो भएर यो संविधान बनाएका थिए र त्यो पार्टीसँग सम्बद्ध मान्छे त तपाईँ रामचन्द्र पौडेलजी हो, तपाईँलाई अध्यादेशबारे थाहा भएन। एनिवे भयो, अब आयो। त्यसैले अध्यादेश फिर्ता पठाउने संवैधानिक व्यवस्था छैन, फिर्ता पठाएर त्यसलाई मन्जुर गर्ने फेरि मन्त्री परिषदलाई अधिकार छैन। अर्को कुरा, यति हुँदा हुँदै पनि 1/24 गते तपाईँले यो अहिले अध्यादेश पारित भएको हिसाबले अध्यादेश 22 गते मङ्गलबार जारी भयो। 23 गते तपाईँले बैठक बोलाउनु भयो संवैधानिक परिषदको। कहिलेलाई बैठक बोलाउनु भयो? बिहिबार 5 बजे। अब संवैधानिक परिषदको बैठक तपाईँले 48 घन्टाको अन्तरमा मात्रै बोलाउन सक्नुहुन्छ, तपाईँले 24 घन्टाभित्र बोलाउन सक्नुहुन्न। जस्तै
संविधानले त्यो अधिकार दिँदैन,
दिँदैन। जस्तै संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066, यसले के भन्यो? यसको दफा 6 को 2 ले के भन्छ? अध्यक्षको निर्देशानुसार सचिवले परिषदको बैठक बस्ने मिति, समय र स्थान तथा छलफलको विषय सूची सहितको सूचना बैठक बस्नुभन्दा कम्तीमा 48 घन्टा अगावै दिनुपर्छ भने तपाईँले 24 घन्टा बैठक कुन कानुनले बस्नुभयो? तपाईँ विधिको शासन मैले ठुलो कुरा गरेँ भन्नुहुन्छ, तपाईँ गर्नुभयो त यो? तपाईँलाई 24 घन्टामा बैठक बस्ने अधिकार कसले दियो? कहाँबाट आयो? फेरि त्यति मात्रै होइन, अहिले संवैधानिक परिषदमा सदस्य रहेको श्रम संस्कृति पार्टीको तर्फबाट निर्वाचित भएको मान्य उपसभामुख रुबी ठाकुरजीले त को बारेमा त अब पार्टीमा जे जे कुरा भएको छ अहिले समय रह्यो भने त्यो कुरा गरौँला, तर के हो भनेदेखि बैठक असंवैधानिक तरहले तपाईँले बोलाउनु भयो। यसै कारणले गर्दाखेरि यो बैठककै जब संवैधानिकता छैन, संविधान अनुकूल छैन भने यो संवैधानिक परिषदले गरेको काम कार्यवाही कानुन सम्मत छैन। अब फेरि अर्को कुरा, सबैले त भन्छन्, एक थरी पूर्वाग्रही राख्छन् होइन भन्छन्, अर्को थरी पूर्वाग्रह राख्छन् ठिक भन्छन् भने अहिले 4 नम्बरको वरीयतामा रहेको डाक्टर मनोज कुमार शर्मालाई संवैधानिक परिषदले नियुक्तिको लागि सिफारिस गर्यो। ठिक छ, तपाईँ 4 नम्बरको सिफारिस गर्न पाउनुहुन्छ, 6 जना रहेछन् भनेदेखि, तर बाँकी माथि रहेका 3 जना कसरी अवैध भए त्यसको त तपाईँले भन्नुहोस् न। यस कारणले गर्दाखेरि यो अयोग्य भयो, यस कारणले गर्दा यो अयोग्य भयो, यस कारणले गर्दा यो अयोग्य भयो, यसै कारणले गर्दा मैले 4 नम्बरको सिफारिस गरेँ भन्नुभयो। अब मुद्दामा धेरै ल्यायो भन्नुहुन्छ, 7000 मुद्दा छिन्यो यसले, अरूले त कुनै के छिने त्यो आदि इत्यादि।
उनी दलसँग आबद्ध छैनन्, उनी न्युट्रल छन्, यावत कुराहरू।
एकछिन होइन, दलसँग आबद्ध छैनन् भन्ने चाहिँ अनौपचारिक बजारको कुरा हो। संवैधानिक परिषदको निर्णयमा त दल छैन नि, त्यो दलवाला कुरा पनि फेरि गरौँला अहिले रह्यो भने। अनि तपाईँले मुद्दा धेरै छिन्नुभयो भनेर भन्नुहुन्छ। सर्वोच्च अदालतमा चलेका मुद्दाहरूमा दोहोऱ्याइ पाऊँ भन्ने मुद्दा अथवा सर्वोच्च अदालतमा सिङ्गल बेन्च हुन्छ, डिभिजन बेन्च हुन्छ, फुल बेन्च हुन्छ, बृहत फुल बेन्च हुन्छ। सिङ्गल बेन्च एकजनाको हुन्छ, एकजनाको भनेको सोकस सोकस गर्ने हो, कुनै अर्थै छैन।
हजुर,
तर 7000 मुद्दा डाक्टर मनोज कुमार शर्माले छिन्नु भने उहाँले एक्लै छिने हो? उहाँ फुल बेन्चमा बस्दाखेरि 3 जना 5 जना न्यायाधीश थिएनन्, उहाँ डिभिजन बेन्चमा बस्दा अर्को न्यायाधीश थिएन
त्यो त तपाईँको जस्तै 4000 सपना मल्ल प्रधानको हकमा 4000मा त उहाँ पनि एक्लै हेरेको होइन भन्ने कुरा होला नि त फेरि।
हो। यसै कारण होइन, अहिले उहाँले सबैभन्दा धेरै मुद्दाको फर्छौट गर्नुभयो भने हो, तर उहाँले एक्लै गरेको होइन
अरूले पनि त एक्लै गरेको होइन नि, यस मानेमा पनि अरूभन्दा त उहाँ झन् झन् डबलले बढी हुनुभयो।
हो। डबलले बढी, एकैछिन डबलले बढी हुन्। त्यो डबलले बढी हुनका लागि अहिले त्यो हरि फुयाल र डाक्टर मनोज कुमार शर्माको बेन्च बस्यो कि बसेन? बस्यो। सपना मल्ल र डाक्टर मनोजको पनि बस्यो होला। त्यसै गरेर अर्को कुमार रेग्मी। यसै कारणले एकछिन
यो त 6 जनाको उसमा लागू भयो नि तपाईँले भनेको प्रश्न त।
6 जना होइन, म 20 जनाको कुरा गर्दैछु, तपाईँ 6 जना भन्नुहुन्छ। त्यसै कारणले सर्वोच्च अदालतमा मुद्दा यति फर्चोट गरेर गर्यो भन्ने गरेन भन्ने कुरा एउटा न्यायाधीशको जस अबजसको विषय होइन। त्यसमा दुई,
जसले पत्रकार सम्मेलन गर्नुभयो उहाँ त कुनै समय 2064मा नेकपा एमालेबाट समानुपातिक सांसद भएको मान्छे, राजनीतिक दलका नेत्री प्रधान न्यायाधीश हुन मिल्छ भन्ने प्रश्न छ यहाँ।
अब त्यो विषयमा हामी अब फेरि होइन, मेरो असन्तुष्टि होइन यो।
तपाईँको असन्तुष्टि किन?
मैले तपाईँलाई यो हुनुपर्छ, यो तपाईँले जे आधार र कारण दिनुभएको छ त्यो आधार र कारण जस्टिफिएबल हुँदैन। मेरो भनाइ त्यो न हो।
अनि फेरि अब अझै अर्को कुरा, यो अहिले एकछिनलाई मान्नुहोस्, प्रतिनिधि सभाको विघटन गर्नुभयो हाम्रो केपी शर्मा ओलीजीले 77 पुस 5 मा, अनि त्यसको फैसला भयो 11 फागुन 2077 मा।
हजुर।
अनि दोहोऱ्याइ पाउँ भन्ने मुद्दा एकै दिनमा 30वटा 40वटा पनि टुङ्गिन्छ। यो संवैधानिक विवाद सम्बन्धी मुद्दा त वर्ष 2 वर्ष 3 वर्ष पनि चल्छ। यस कारणले गर्दा त्यो छिटै टुङ्गिने मुद्दाको धेरै उसमा परेको कारणले गर्दा तपाईँ 7000मा पर्नुभयो होला, तर धेरै मुद्दा हेरेको कारणले तपाईँ सक्षम, अर्को असक्षम, त्यो संवैधानिक परिषदको मार्गचित्रै होइन। संवैधानिक परिषदले जजसलाई वरिष्ठतामा पार्यो। अहिले अब सपना मल्ल लगायतका 3 जना किन होइनन् भन्ने कुराको बारेमा संवैधानिक परिषदको बैठकले व्याख्या गर्नु पर्यो नि, यो कारणले, यो कारणले, यो कारणले गर्दा, त्यसैले गर्दा हामीले चौथो वरीयताको मानिसलाई लिएर आयौँ भनेर। अयोग्य भनेको छैन नि, तर नछान्नुको कारण चाहिँ के हो भन्ने कुरा आउनु पर्यो। अब अहिले तपाईँले राजनीतिक दलका कुरा गर्नुभयो, यिनै अहिलेका यी न्यायाधीश मनोज शर्मा यी लगायतका रमेश राज भण्डारी, यमुना भट्टराई, श्रीमन कुमार गौतम, हरिप्रसाद भण्डारी, राजेश्वर तिवारी, जगन्नाथ महत, रमेश थापा, केशव जोशी, नीलम पौडेल लगायतका जब न्यायाधीशहरू उच्च अदालतमा भर्ना भए त्यतिखेर यी सबै लाइन लागेर बल्खुमा झलनाथ खनाललाई प्रणाम गर्न गएका होइनन्। त्यो कुरा त सार्वजनिक हो। यसै कारणले गर्दाखेरि राजनीतिक आधार नजोडौँ, तर अब
त्यतिखेर त यिनीहरूले तपाईँको राजनीतिक नेताहरूसँग भेटघाट नगरे भने होइन, चिनजान नभयो भने न्यायाधीशमा सिफारिसै नगर्ने चलन थियो नि त।
यिनीहरू सिफारिस
एकै रातमा 82 जनाको स्वयं सुशीला कार्कीले सिफारिस गर्नुभयो होइन।
हो। यसै कारणले गर्दाखेरि यो राजनीतिक कारणले यिनीहरूलाई हटाएको, यो राजनीतिक कारणले त्यसलाई देखाएको भन्ने तर्कै होइन। अस्तिको दिन म त्यो आम सञ्चारको नाम सायद मैले बिर्सेँ, अस्तिको दिन म हेर्दै थिएँ, यो संवैधानिक परिषदले गरेको निर्णय त यति कारणले गर्दाखेरि बारले हामीले यो कारणले यसको विपक्षमा धारणा दियौँ भनेर एकजना कानुन व्यवसायीले भन्नुभयो। अब धेरै हुनुहुन्छ कानुन व्यवसायी, नाउँ याद भएन मलाई। अनि अर्कोलाई सोध्यो, त्यो पत्रकार साथीले सोध्नुभयो, तपाईँ त रासोपाको निकट हुनुहुन्छ, यो निर्णय गरे त ठिक होला नि भनेर भन्दाखेरि उहाँले ठिक हो भन्नुभयो। भनेपछि अहिले चाहिँ राजनीतिक आस्थाको आधारमा भएको रहेन रहेछ, अहिले पनि त्यही भएको रहेछ।
अनि संविधान यही, व्यवस्था यही, अनिखेरि अनि अपनाउने बाटो कुन त? अनि
हो, यसैले अघि हामीले जे कुरा गऱ्यौँ होला, यो समर्थन र विरोध होइन। यो किन भइराखेको छ भने यो प्रणाली यही बनाउनु भएको छ, संविधान प्रणाली हो।
प्रणाली भनेको संविधान, व्यवस्था, व्यवस्था।
त्यसैले प्रणाली एउटा बनाउने, अनि त्यहाँबाट होइन यो राजनीतिक दल, यो राजनीतिक कोटा आदि इत्यादि जे जे कुरा भन्नुभएको छ, यसलाई संविधान, यो संविधान र कानुन अन्तर्गत संवैधानिक छैन। तपाईँलाई होइन, हिजो पनि त न्यायाधीश नियुक्ति हुन्थे। अहिले मैले आम सञ्चारमा हेर्दैछु, विश्वप्रकाश शर्माजीले यो अहिले सर्वोच्चको न्यायाधीश सिफारिस गर्ने त यो 61 वर्षको इतिहासमा पञ्चायतको जस्तो निर्दलीय व्यवस्थामा पनि यो कुरा हुँदैन थियो भनेर भन्दै हुनुहुन्छ भने के राज्य प्रणाली लिएर आउनु भएको छ? हिजो त गर्व गर्नुहुन्थ्यो नि गणतन्त्र ल्याएँ, यो ल्याएँ, के ल्याएँ भनेर। यसै कारणले गर्दाखेरि मलाई जहाँसम्म स्मरण छ, प्रधान न्यायालय ऐन 2013 सालमा आएदेखि अहिलेसम्म न्यायालयको नियुक्तिको बारेमा किन यो भएन, आएन विवाद। अब फेरि जब यो 24 गते सिफारिस भयो, 24 गतेको दिन नै, 25 गतेको दिन नै सर्वोच्च अदालतको फुल कोर्ट बस्यो। फुल कोर्ट बसेपछि डाक्टर मनोज शर्मा लगायतका मान्छेहरू लगायत होइन परिषदले गरेको निर्णयमा हुन्छ होइन भनेर बहस नगरौँ भनेर उहाँ बैठक छोडेर हिँड्नुभयो। अरू न्यायाधीशहरू बैठक गर्नुभयो, कुनै निर्णय भएन। भन्नुको अर्थ सर्वोच्च अदालतमा प्रष्ट रूपले दुई खेमा भयो, सिफारिस गर्ने शक्तिलाई समर्थन गर्ने, सिफारिस गर्नेलाई समर्थन नगर्ने।
सर्वोच्च अदालतभित्र चाहिँ राजनीति भयो कि भएन?
यो ल्यायो कसले त यो कुरा?
हो, प्रणालीले। फेरि पनि
प्रणाली कसले ल्यायो?
प्रणाली कसले ल्यायो? 62-63 को आन्दोलनद्वारा सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र ल्यायौँ भन्नेहरूले जे भने तिनीहरूले।
प्रचण्ड ओली देउवाहरूले, गिर्जाहरूले।
अब प्रचण्ड, ओली, देउवा, गिर्जा उनीहरूले ल्याए त उनीहरूले ल्याएको कुरा त यो संविधान आएको 10 वर्ष भएको छैन, 2072ले गर्दा 10 वर्ष भर्खर हुँदैछ। 10 वर्ष पुग्दा नपुग्दा यो संविधान ल्यायौँ, यो व्यवस्था ल्यायौँ भन्ने त सम्पूर्ण पराजित भए नि, धुलोमा गए। अनि त्यही धुलोमा गएकाहरूले ल्याएको यो प्रणाली चाहिँ अहिले नेपाली जनताले 2/3 बहुमत दिएको सरकारले बोकेर हिँड्नुपर्छ।
अर्थात् यो संविधानमै टेकेर हिँडुन्जेल यो खालको झन्झट यिनीहरूलाई सधैँ आइरहेको छ।
अब झन्झट होइन, फेरि झन्झट होइन, एकैछिन सुन्नु, हामी होइन हामी हतार नगरौँ।
अवरोध, प्रहार,
यो संविधानको धारा 87 ले सङ्घीय संसदको उम्मेद्वार हुने योग्यताको बारेमा व्यवस्था गरेको छ। त्यसमा नैतिक पतन के अरे उच्च नैतिक चरित्र भएको भनेर लेखेका छैन। अदालतमा न्यायाधीश नियुक्ति हुनको लागि पनि उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखेका छैन। तर संविधानको धारा 238 ले अख्तियार, महालेखा 246, मानवाधिकार 248 गरेर सम्पूर्ण संवैधानिक पदहरूमा नियुक्ति हुनलाई उच्च नैतिक चरित्र चाहिन्छ भनेको छ। अदालत र संसदलाई त नचाहिने रहेछ त उच्च नैतिक चरित्र। कस्तो बनाउनु भएको छ? अनि अहिले नैतिकता खोज्ने तपाईँ?
संविधान
फेरि 2/3 सरकार छ, त्यो 2/3 सरकारको अप्पर हाउसमा कुनै प्रतिनिधि छैन। अनि अहिले 2/3 सरकारले ल्याएको अध्यादेश राष्ट्रिय सभाले हुँदैन भन्यो भने जोकर हुन्छ। के भयो त नेपाली जनताको अभिमत? के ल्याउनु भएको छ?
रोक्न सक्छ राष्ट्रिय सभाले?
दुईटै सदनबाट पास हुन्छ। फेरि तपाईँ याद गर्नु,
अब प्रतिनिधि सभा त पास भइहाल्ला, उनीहरूको लगभग प्रचण्ड बहुमत छ होइन, राष्ट्रिय सभाले रोक्न सक्छ?
एकछिन सुन्नुहोस् न। उपधारा 1 बमोजिम जारी भएको अध्यादेश ऐन सरह मान्य हुन्छ, तर जारी भएपछि बसेको सङ्घीय संसदको दुवै सदनमा पेश गरिनेछ र दुवै सदनले अस्वीकार नगरेमा स्वतः निष्क्रिय हुन्छ। दुवै सदनले स्वीकार गरेन भने स्वतः निष्क्रिय हुन्छ। अनि जुन अध्यादेश निष्क्रिय हुन्छ, किनभने राष्ट्रिय संसदमा, राष्ट्रिय सभामा त राजसभाको बहुमत त छैन अथवा कुनै प्रतिनिधित्व त छैन, अनि स्वतः निष्क्रिय हुने, राष्ट्रिय सभाबाट स्वतः निष्क्रिय हुने अध्यादेश, अनि अहिले अब आज अध्यादेशको लागि यो बैठक बस्दैछ, संयुक्त बैठक बस्दैछ, अनि बैठक बसेर निष्क्रिय हुने अध्यादेश होइन संसदीय सुनवाई समितिमा पो म लिएर जाउँ भन्छ। ए पागल छ नि यो सरकारमा बसेका। पहिले अध्यादेश बमोजिम संसदले अनुमोदन गर्छ कि खारेज गर्छ हेर्नु परेन। तपाईँले अहिले उजुरी माग्ने संसदीय सुनवाईको लागि
तपाईँले उजुरी हाल्नुभयो यो संवैधानिक परिषदले जुन प्रधान न्यायाधीशको रूपमा सिफारिस गर्यो, 10 दिने उजुर बाजुर गर्नलाई म्यादमा आएछ सरकारले।
हो।
तपाईँले यति यो संविधानको पाना पाना उल्टाएर यो गैर संवैधानिक छ, यो प्रक्रिया नै गलत छ, प्रणाली नै गलत छ भनिराख्दाखेरि तपाईँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, वरिष्ठ राजनीतिक हुनुहुन्छ, ठुलो अनुभव छ, देशभक्त हुनुहुन्छ, तपाईँ उजुरीमा जानुभयो?
तपाईँले मलाई यो प्रश्न सोधेर कति राम्रो मेरो अन्तर्मनको कुरा भन्नलाई फेरि अवसर दिनुभयो भने, म जसलाई यो राज्य प्रणाली जो घिटी घिटी भइराखेको छ त्यसको अन्त्य होस् भनेर चाहने, त्यसलाई बलियो बनाउनका लागि उजुर गर्न जान्छु म भने, यिनीहरू त अझै डुबुन्न भने
यो व्यवस्थामा आएर तपाईँको सत्ता चलाउँछु भन्नेहरू अझै डुबुन्।
यो उजुर गर्ने अब एकैछिन एकैछिन हतार नगर्नु। यो चोलेन्द्र शमशेरले प्रतिनिधि सभा पुनर्स्थापित गर्नुभयो नि, उहाँको नेतृत्वमा भन्नुहोस् भनेपछि अनि होइन उसले त मन्त्री राख्न आफ्ना मान्छे कोनि के के गर्यो भने अनि चोलेन्द्रको विरुद्धमा जे जे भयो आदरणीय पत्रकार महोदय तपाईँहरूलाई थाहा छँदैछ।
हजुर,
तर यही देशको नेपाल बार एसोसिएसन होइन, त्यो न्यायाधीशलाई अदालतमा प्रवेश गर्नका लागि पाउँदैनस्, मुर्दाबाद भनेर गेटमा जुलुस लगाउने नेपाल बार एसोसिएसन हो कि होइन?
गर्नुपर्ने के हो अब भन्नु न भन्नु।
अब एकछिन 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 एकछिन। त्यसैले फेरि अब नेपाल बार एसोसिएसनले के गर्यो? अदालतको सम्पूर्ण काम कार्यवाही जुलुस लगाएर अदालतको काम बन्द गरायो।
भनेपछि अब आगामी दिनमा पनि अब तपाईँको बारले यो खालको दुःख दिन सक्छ।
होइन, मैले भन्न खोजे अझै कुरा अलि अर्कै छ। भनेदेखि त्यतिखेर मनोज शर्मा त सर्वोच्च अदालतमा न्यायाधीश हुनुहुन्थ्यो। त्यो बारले प्रधान न्यायाधीशलाई भित्र पस्न नदिँदाखेरि मनोज शर्माले चाहिँ गरिब दुखी जनताका मुद्दा इजलास बसेर हेर्नुभयो त? अरू 19 जनाले हेरेनन् भनेर तपाईँले चाहिँ हेर्नुभयो? मनोज शर्मा कहाँ हुनुहुन्थ्यो त्यतिखेर? तपाईँ पनि सर्वोच्चमै हुनुहुन्थ्यो। यसै कारण फेरि अर्को कुरा,
मनोज शर्माको नियुक्ति मन नपरे हो क्या विष्णु सरहरूलाई?
मलाई मन पर्नु नपर्नु अर्थै छैन। फेरि अर्को कुरा, अहिले जुन यो बार छ, यो बार त काङ्ग्रेस निकट रहेका डिएलए र नेकपा एमाले निकट रहेका पिपिएलए, डिएलए र पिपिएलए को संयुक्त यो नेपाल बार एसोसिएसन। अनि सपना मल्लजी होइन हिजो एमालेकै संविधान सभाको सदस्य हुनुहुन्थ्यो भन्ने कुराले गर्दाखेरि बारले अहिले आपत्ति जनायो भनेदेखि अब के भयो त भने? कुकुरले भुक्यो भने के अर्थ हुन्छ? उसको कामै त्यही हो। यस कारणले गर्दाखेरि मनोज ठिक मनोज बेठिक यो होइन। प्रश्न के हो भने न्यायालय प्रष्ट रूपले अब राजनीतिक धारमा दुई धारमा विभक्त भयो र यो संविधानले अब नेपाली जनताको न्याय, निष्पक्ष न्याय पाउने अधिकार यहाँबाट फेरि तबाह भएर ध्वस्त भयो। चाहे तपाईँ मनोजलाई फिर्ता गर्नुहोस्, चाहे तपाईँ मनोजलाई कन्टिन्यू गर्नुहोस्, चाहे तपाईँ सपना मल्लले यस्तो भाषण गरेन उस्तो भाषण गरे। यो अहिले सुशीला कार्कीजीले 1.5 करोड केटी मान्छेहरूको अपमान गर्यो भने ए देशको जनताले न्याय पाउने कुरामा तपाईँ केटा र केटी भन्ने? तपाईँलाई हिजो प्रधान न्यायाधीश बनाउँदाखेरि, प्रधानमन्त्री बनाउँदाखेरि यो संविधानको कुन धाराले तपाईँ प्रधानमन्त्री हुनुभएको थियो? गफ गर्नुहुन्छ? अनि यही सर्वोच्च अदालत होइन, सर्वोच्च अदालतमा नेपाली काङ्ग्रेस लगायतका एमाले लगायतकाले प्रतिनिधि सभा विघटन गरेको मुद्दा, मनोज शर्मा पनि त त्यो मुद्दाको त्यहाँ सर्वोच्चमा न्यायाधीश हुनुहुन्छ नि। अनि त्यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन हुने, तिनै पार्टी गएर निर्वाचन आयोगमा दल दर्ता गर्ने र चुनाव लडेर आउने, यो संविधानले देश चलाउने? अनि यो नभएर के हुन्छ?
अनि भार भैलो हुन्छ नि।
हुनुपर्छ भनेको
त्यो यो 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 आक्रोश चाहिँ किन देखियो त सुशीला कार्कीमा?
यसै होइन। अब बार बार
हेर्दा क्रन्दन, रोदन, त्यो आक्रोश त्यो कस्तो छ भने प्रतिशोध जस्तो देखियो बालेन र रविमाथि उनको।
अब फेरि तपाईँ विरोध र समर्थनको कुरा गर्नुहुन्छ होला कि सुशीला कार्कीजी पहिले आमा भएर विचार गर्नुहोस्। तपाईँलाई सबैले आमा भने होला भनेनन् होला, अथवा महिला भएर एउटा जिम्मेवार भएर हेर्नुहोस्। तपाईँले बालेन शाहको श्रीमतीलाई बालेनले गरेको काम कारबाहीलाई लिएर एउटा आइमाईलाई अपमान गर्नलाई बालेनको श्रीमतीलाई आमा भन्न जा भन्ने कति निच होला तपाईँ। कस्तो मान्छे राख्नु भएको छ तपाईँले? कुन संविधान अन्तर्गत तपाईँ प्रधानमन्त्री हुनुभयो र चुनाव गराउनु भयो? नेपाली जनताले मत दियो, असंवैधानिक छ यो सरकारको अध्यादेशवाला कुरा, नेपाली जनताले मत दिएर पठाएको त हो नि। कानुन विधि पद्धति अन्तर्गत तपाईँ निन्दा र गाली गर्नुहोस्, विस्थापन गर्नुहोस्।
अनि हिजो
उसको परिवारको श्रीमती, उनको के गल्ती छ बालेनको श्रीमतीको? किन जोडेको? बालेनको श्रीमतीलाई आमा भन् भन्दै जाने कति घटिया मान्छेको पछाडि हिँड्नु भएको छ तपाईँहरू।
यतिसम्म जस्तै तपाईँको हिजो जेनजी आन्दोलनपछि अन्तरिम सरकारका प्रधानमन्त्री बन्नुभयो उहाँ, संवैधानिक गैर संवैधानिक तपाईँलाई जति कसैलाई थाहा छैन यो कुरा। त्यो बेला बालुवाटार गएरै बालेनको ग्याङहरूले ड्रोनबाट आक्रमण गराएर मार्छु भन्नेसम्म धम्की दिन्थ्यो भनेरसम्म अहिले आएर त्यो भण्डाफोर गरेन। यो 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 न्यायिक छ? बालबाला प्रधानमन्त्री देशको त प्रधानमन्त्री हो, उनको छोरा त होइन नि त, बालेन मात्रै त होइन नि।
होइन,
उनी प्रधानमन्त्री हुँदाखेरि आएको धम्की त्यतिखेर उनी काम कारबाहीमा उत्रिनन्, तर अहिले आएर यो सपना मल्ल प्रधान बनिनन्, 1.5 करोड तपाईँको चेलीबेटीहरूको, छोरीहरूको, आमाहरूको तपाईँको श्राप लाग्छ भन्दै गर्दाखेरि बालेनमाथिको यो आरोप चाहिँ लाई कसरी हेर्नुपर्छ तपाईँले?
यसै गर्दा बालेनमाथिको आरोप भन्दा पनि ठिक छ, उनी प्रधानमन्त्री होलान् अथवा जे होला, उनको आफ्नो जिम्मेदारी गर्नु। कसैलाई पनि संसारका सबै महिलामाथिको अपमान होइन भने। तपाईँ हिजो तपाईँको कुरा मिलुन्जेल तपाईँ आमा छोरा, अहिले तपाईँ कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती भने जस्तो तपाईँ कुमाता हुनुभयो कि भएन भन्ने। यसै कारणले हिजो जस्तो मेरो तपाईँहरूसँग पक्ष विपक्ष आदि इत्यादि होइन, म मेरो कठोर निष्ठा हो, म यो धर्मनिरपेक्ष गणतन्त्रको पक्षधर मान्छे होइन। तपाईँले बनाएको संविधान तपाईँ जब लागू गर्न सक्नुहुन्न, यो प्रणाली चाहिँ किन चाहियो भनेका मैले बालेनलाई
यो सुझाव बालेनले लिनु पर्यो भनेर त सुशीला कार्कीले अन्तरिम संविधान नबनाएर यही संविधानलाई एज it is राखेर गैर कानुनी प्रधानमन्त्री बनेर गैर कानुनी रूपले राष्ट्रपतिसँग शपथ लिएर तपाईँको यसरी अगाडि बढाएर चुनाव गराउनुसम्म यहाँसम्म आउनु नै गैर संवैधानिक गलत भयो।
जो होइन। हिजो 13 गते के अरे 26 गते कानुन दिवस, कानुन दिवसको दिन अब अहिले सपना मल्ल प्रधानजीले जे भन्नुभयो त्यो सार्वजनिक भएको छ, असन्तुष्टि तुष्टि आफ्नो ठाउँमा छ। तर त्यो आम सञ्चारको कुरालाई हेर्नुहोस्, यत्रो यो प्रधान न्यायाधीश नियुक्तिको बारेमा यो विवाद छ, त्यो विवादास्पद अध्यादेश जारी गर्ने तपाईँ राष्ट्रपति, अनि तपाईँ त्यही कानुन दिवसको आधारमा सपना मल्ल प्रधानजीले आयोजना गरेको कार्यक्रममा गएर बोल्नुहुन्छ भने तपाईँ राष्ट्रपति हो कि दलपति हो? मैले त अघि पछि पनि भन्ने गरेको छु नि। त्यसैले राजा मात्रै राष्ट्रिय एकताको प्रतीक हुन्छ, राष्ट्रपति हुन सक्दैन, त्यो दलपति हुन्छ भनेको हो। फेरि पनि हेरियो होइन भनेदेखि यो हाम्रो मुलुकको प्रधान न्यायालय सर्वोच्च अदालतमा मैले भनिहालेँ, त्यो 25 गतेको बैठकमा जसरी दुई खेमामा विभाजित भए न्यायाधीशहरू, त्यो अवस्थामा तपाईँ आउनुहुन्छ। अनि आम सञ्चारले के गर्यो? सपना मल्ल प्रधानजीले भनेको कुरालाई प्रमुखताका साथ लिएर रामचन्द्र पौडेलजीको कथन चाहिँ पछिलाई कहाँ गयो तपाईँको राष्ट्रपतिको हैसियत? अनि अध्यादेश ल्याउनु भएको छ, मनोजलाई बनाउनु भएको छ, प्रधान न्यायाधीश सिफारिस गर्नु भएको छ। तपाईँकै प्रतिनिधि सभा, तपाईँकै राष्ट्रिय सभा, राष्ट्रिय सभा बनाउने पनि नेपाली जनता हुन्, प्रतिनिधि सभा पनि बनाउने नेपाली जनता हुन्। प्रतिनिधि सभाले पास गरोस् न, राष्ट्रिय सभाले पास नगर्ने बित्तिकै तपाईँको अध्यादेश जिरो हुन्छ। ए देशवासीहरू कस्तो संविधान अन्तर्गत देशका जनता बसेका छ?
संविधानमै भार भइलो छ त्यसो भए
संविधानमा होइन, प्रणालीमा भाँड भैलो भएको
व्यवस्थामा, सङ्घीय लोकतान्त्रिक व्यवस्थामा, गणतान्त्रिक व्यवस्थामा
होइन होइन होइन, एकछिन एउटा शब्द मैले फेरि, हामी वकिल, सङ्घीय लोकतान्त्रिक होइन, सङ्घीय गणतन्त्रात्मक धर्मनिरपेक्षमा। लोकतन्त्र त हामीले भनेकै छौँ नि, प्रजातन्त्र
यसमै खोट छ।
खोट छ होइन, यो तपाईँले बोकेर लिएर आउनु भएको दिल्लीबाट डोकेहरू र तिमीहरू अहिले सबै समाप्त भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्रीजीलाई भेट गर्नका लागि 10वटा हैरानी गर्दाखेरि ऊ पनि त नेपाली काङ्ग्रेस र एमालेको संयुक्त सरकारमा दुई तिहाईकै सरकार थियो नि। नरेन्द्र मोदीजीले पुच्छर नटेर्ने, अहिले रविन्द्र मिश्री आउँछु भन्दाखेरि बालेन शाहले त्यसलाई भेट्न पनि नदिने भने त्यही नेपाली जनता, त्यही संविधान होइन। अनि यो संविधान बाँकी छ। बालेनजीले त्यो कुरा चाहिँ याद गर्नु पर्यो नि त। किन हिजो नेपालको प्रधानमन्त्री भेट्न खोज्दा पनि नरेन्द्र मोदीजी नाइ भनेर बस्नुभयो, आज किन 10 चोटि तपाईँलाई भेट्न खोजिराख्नु भएको छ?
यो कुरो बालेनले बुझ्नु पर्यो,
हिसाब गर्नुहोस् न। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। याद गर्नुहोस् न, हिन्दू ग्रन्थहरू र बुद्धिस्टहरू राखेर शपथ ग्रहण गरेर धर्मनिरपेक्षको प्रधानमन्त्री भएर दलपतिद्वारा अध्यादेश ल्याएर न्यायाधीश बनाउँदै हुनुहुन्छ होइन? गजब छ।
प्रणालीलाई बुझ्नुहोस्। र पनि जस्तै यही प्रणालीमा हिजोको दिनमा राजनीतिक दल र तिनका नेताहरू पुराना जसले यो प्रणाली ल्याए भनेर गर्व गर्छन्, उनीहरूले यही अध्यादेश ल्याउँदा होस्, यही प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि होस्, त्यो राजनीतिक सिन्डिकेटभित्र रहेर गर्थे, तर बालेनले त्यसलाई त्यो सिन्डिकेट तोडे भन्छन्।
एकछिन, ए
तपाईँ जस्तै वरिष्ठ अधिवक्ताहरू, कानुन विज्ञहरूले भनेका छन्।
होइन, ए होइन होइन, the man is a political animal. संविधान के हो? राज्य सञ्चालनको विधान हो।
राज्य सञ्चालनको विधान, राज्य सञ्चालन गर्दा एक्जिक्युटिभ, लेजिस्लेचर, जुडिसियरी होइन, विधायिका, व्यवस्थापिका र कार्यपालिका सबै। त्यसै कारणले गर्दा अदालत संविधानको व्याख्या गर्ने निकाय हो, जनताको कानुन र संविधानका अधिकारको हननको व्याख्या गर्ने हो। जुन निकाय सधैँ जनताका अधिकार र कर्तव्यको बारेमा व्याख्या गर्न बसेको निकाय हुन्छ, त्यो अदालत गैर राजनीतिक हुन्छ। राजनीतिक दस्तावेजको व्याख्या गर्ने निकाय त्यो राजनीति हुँदैन। तर तपाईँले त्यो कानुन र संविधानले तोकेका सीमा, अघि पनि मैले प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा भने, जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गरेर नेपाली जनताले भोट हालेर मैले प्रतिनिधि सभा बनाएको, मैले भोट हालेको मान्छेले प्रतिनिधि सभा विघटन गर्यो, सर्वोच्च अदालत को त्यो संसद पुनर्स्थापना गर्ने? सम्प्रभु सत्ता तपाईँसँग छ? थियो, अहिले छ। यस कारणले गर्दाखेरि राजनीति बिनाको कुनै क्षेत्र हुँदैन।
तर जनताको मन जितिरहेछ नि त बालेन सरकारले। हिजो भर्खर 701वटा सेवा सुविधा लिएर स्वयं सुशीला कार्की केपी ओलीको लग्जरियस गाडी, करोडौँ पर्ने गाडीहरू दोहोरो सुविधा लिइरहेको थियो, त्यो फिर्ता गराए। एकपछि अर्को काम गर्न खोज्दैछ।
होइन, त्यसको
आखिर यही प्रणाली पनि राम्रो काम गर्न खोज्नेहरूले त गर्न सक्ने रहेछ नि त।
होइन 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 होइन, अब एकछिनलाई मान्नुहोस् न, डकैती गरेको पैसाले अस्पतालमा गएर उपचार गर्यो भने पनि राम्रो काम हुन्छ। त्यो डकैती गरेको पैसाले भट्टी खाएर सडकमा लड्यो भने के हुन्छ? काम चाहिँ डकैतीबाट आएको हो नि, स्रोत चाहिँ यही संविधानको हो के। त्यस कारणले गर्दाखेरि त्यसबाट आएर अस्पतालमा बिरामीलाई औषधि गर्नुभयो होला, तर स्रोत चाहिँ खराब छ के प्रणाली
जति राम्रो गर्न खोजे पनि स्रोत चाहिँ डकैती गरेर आयो। तपाईँ अस्पतालमा उपचार गर्नुहोस् वा अरू कुनै समाजसेवा गर्नुहोस्, आउने स्रोत चाहिँ डकैती गरेर आएको हो।
हो। किसीका खून भी करो तो भी प्यार से भन्छ नि। यसै कारणले ज्यादै प्रेम गरेर खास उसले गर्दा पनि चुम्बन, हाम्रो यो अनमोल जीवन उडी जाने खरानी हुन भने जस्तै तपाईँले जतिसुकै प्रेम गरेर घरमा सर्प पाल्नुहोस्, सर्पले तपाईँलाई एक दिन प्रेम गर्यो भने तपाईँ समाप्त हुनुहुन्छ। गणतन्त्रले तपाईँलाई अगाडि बढाउँदैन के।
बालनजीलाई यो सुझाव दिन चाहनुहुन्छ। हुन्छ विष्णु सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस्, धन्यवाद।